Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। आजको मेरो भ्लगको स्टार्ट चाहिँ यो हरियाली वन जङ्गलबाट गर्दैछु है। यस्तो जङ्गल जङ्गल, आज चाहिँ हामी जङ्गलतिर आएछौँ।
जिबेर चाहिँ पानी परेको
अब के के गर्छौँ सबै म देखाउँछु हजुरहरूलाई।
पानी परेको।
अब चाहिँ म कहाँबाट आउने हो? त्यहाँ बाटो छ यता। अब चाहिँ के रे, के भन्छ रे, गर्मी मौसम लाग्यो नि त, त्यही भएर घर बसिरहनु हुन्न के, जङ्गल जङ्गल डुल्नुपर्छ। जङ्गल जङ्गल डुल्यो भने यसरी जङ्गलको अर्ग्यानिक चिज खान पाउँछ। Thank you so much my lovely sis. यस्तोहरू खानु पाउँछ क्या, यस्तो ऐसेलु।
लौ कोही छ खाने?
म छु, मलाई दिनुहोस्, म खान्छु। यस्तो अर्ग्यानिक चिजहरू खान पाइन्छ, त्यही भएर हामी जङ्गलतिर छिरेको आज चाहिँ। तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला। हामी चाहिँ अहिले यो ठाउँलाई के भन्छ र,
यो ठाउँलाई चौर।
चौरा गाउँको जङ्गलतिर छौँ है हामी चाहिँ अहिले चाहिँ।
सागहरू के किरा लगाएको साग राम्रो अरे क्या।
यसरी पाकेछ, यसरी पाकेको छ क्या। मेरो हातभरि यति धेरै छ, म खाँदैछु।
अहिले खोले सागको हाल खबर हुन्छ कि चल्ला है भेना। पर खोलामा कोतरहरू रहेछ।
अब हामी यो जङ्गलतिर छिर्छौँ, जङ्गलतिर पनि जाने हो। गर्मी सिजन लाग्यो, घर बस्दाखेरि आया केले मलाई कोटार्यो। घर बस्दाखेरि उस्तो हुन्छ नि त, कति फ्यानको हावा, एसीको हावा खाने, कहिलेकाहीँ यसो जङ्गलको फ्रेस हावा, नेचुरल हावा खानुपर्छ क्या। जङ्गलतिर छिर्यो भने यस्तोहरू खानु पाउँछ होइन। ल आएँ म। यहाँ पनि रहेछ, आमा कति धेरै हो, ऐसलो ऐसलो छ यहाँ त झन्। यहीँ के हो त्यो?
चित्र कति साह्रै पाक्यो उता यता अलि अमिलो हुन्छ कि
खै चाखेर हेरौँ कस्तो देखिन्छ, कस्तो छ टेस्ट, अमिलो कि गुलियो?
अमिलो
म त ऐसलो खाँदैछु क्या, ऐसलो। खै यो पनि चाखौँ। अलि अमिलो रहेछ है, यति धेरै छ यहाँ।
नि यो भेनालाई
के अरे यसको नाम?
साह्रै फेला चित्र।
चित्रो। यति धेरै फलेछ, अब अलि दिनपछि पाक्छ होला है,
यस यो पाकेकोमा आयो भने यो कालै हुन्छ कि।
कालै हुन्छ। ल कति मजा आएको जङ्गलभित्र पस्दाखेरि त, यस्तो मजाले पाकेछ कि ऐसलो त राप्तै भएछ। मैले त यसो खाँदै बस्दै गरेको छु क्या।
म गाउँ गएर 2 वर्षमा आएको, अघि भेनाको पो, अघि भेनाको हो त भाइ त, हो त भाइ त सजिलो छ भेनाले जस्तो बिटा काम गर्ने आएर फुले सोयानको बाबा आछन् रे भन् त बडा ठाउँमा त तँलाई त मैला तर उको बाला
कोही अमिलो छ, कोही गुलियो छ। दिनभरि हे टिप्दै खाँदै गर्दा गर्दै दिन जान्छ हाम्रो।
त्यो उता बहिनीको के अरे
जङ्गल जङ्गल ऐसलो टिप्दै खाने।
बहिनीको लुगा त नि मजा छ के
यस्तो मिठो,
कोही बेला त हुन्छ
कति धेरै पाके। आठो आया कस्तो साह्रै कोप्यो
अब उकालो लाग्ने
यस्तो छ क्या।
खाने हो तिलो?
मैले कति धेरै खाएँ भयो, प्लास्टिकमा टिप्नु र हुन्छ,
ए अगाइसकेको हो त यता प्लास्टिकमा हाल्नु केरातिलीमा लैदिनु
प्लास्टिकमा टिपेर घर लैजाऊँ है कोही त। ओके, मैले पनि टिपेर खान्छु मेरो हातले। कति अर्काले टिपेको खानु, कहिले काहीँ त आफै टिपेर खानुपर्छ क्या। यसरी त्यो यो चाहिँ चित्रो रे, अनि के रे किमो।
किमो काफल होइन, किमो किमो।
हेर त ए सानो गोटाले हे किस
ए आमा कति मजाले फले रहेछ है, यसरी फले रहेछ यो।
साह्रै फलेछ ए
ए किमो हो कि यता
यस्तोहरू खानु पाउँछ, त्यही भएर जङ्गल जङ्गल हिँडेको क्या हामी चाहिँ।
पाकेको छ र?
बजारमा बस्यो भने, बजारतिर गयो भने त यहीलाई कतिमा किनेर खानुपर्छ नि त, त्यही भएर जङ्गल जङ्गल
चित्रो चाहियो, बर्खे चित्रो रहेछ,
ल हेर्नु त के खाला भन्दा त इसै त
छिर्नुको फाइदा हो कि यो चाहिँ। खाँदैछु त म कति मुठी खाइसकेँ।
बर्खे चित्रो रहेछ,
हुन्छ ल म त यो मैले तिर त हुन्छ ल
बर्खे चित्रो
कोही गुलियो छ, कोही अमिलो छ। आज दिनभरि फलफुल खाना खाँदै पेट हारिने भयो,
धेरै किमो हो कि।
पेट हुन्छ।
पेट हारिने भयो। अरू त्यस्तै हो। मलाई चाहिँ यहाँ जुगा नलागोस्, अरू त त्यस्तै हो। जुगा चाहिँ लाग्नु भएन है, आमा कति धेरै यहाँ ऐसेलो ऐसेलो पाक्यो। यो चाहिँ के अरे किमो
किमो।
के म
किमो,
किमा होइन किमो।
अनि यो यसरी यस्तो पाक्दैछ, यो चाहिँ यसरी पाक्दैछ। यहाँ म आछु कि आछु। आज त धेरै ऐसालु खाएर खाएर पेटभरि ऐसालु ऐसालु हुने भयो। कति धेरै खायो। आमा कति शीतल भयो, झारी झारी जङ्गल जङ्गल हिँड्दैछौँ हामी चाहिँ। अब चाहिँ मेन जङ्गलतिर पस्यौँ हामी चाहिँ। जति जङ्गलभित्र पस्यो त्यति यति धेरै।
आज एक हप्ता अगाडि, त्यो दिन एक हप्ता अगाडि आउनु
के
अँ के एक
पर्छ।
वैशाखको अब सम्झिने है, वैशाखको कति गते
हप्ता अगाडितिर त झन् धेरै फले रहेछ।
वर्षको
आउने रे?
वैशाखको लास्टतिर
अन्तिम हप्तामा,
अँ
अन्तिम हप्तातिर आयो भने चाहिँ यो त पाकेर नि भुइँमा झरेर
अन्तिम हप्ता भन्दा यस्तो झ्वाप्पै गएछ।
त्यही पनि अझै कति धेरै भनौँ न, हामी कति खायौँ यहाँ, पेट नि फुट्ला जस्तो धेरै खाएर। यस्तो मजाले फलेछ कि यस्तो गर्नुपर्छ है। यसको भित्रभित्र त अझ नि छ कि। आया कस्तो कोप्यो, कति साह्रै कोप्छ। ठो लास्टै कोप्यो। कति मिठो। मेरो त बेसरी कोपिदियो है। अब चाहिँ निउरो पाएको अवस्था है, निउरो टिप्दैछन् यिनीहरूले चाहिँ। मैले चाहिँ टिप्न त टिप्छु, तर कुन चाहिँ खाने हो कुन चाहिँ नखाने भन्ने अलि कन्फ्युज भएर हो, नत्र त मैले त यतिखेर त एक झोला टिपिसक्थेँ होला। म चाहिँ टिप्छु अनि तिमीहरूलाई देखाउँछु है। पाउनुभयो तपाईँले?
ए मैले पनि अलिअलि पाउँदैछु।
मलाई त अहिलेको काँडाले कोपेको दुख्यो भए भित्रै त्यसको टुप्पाभित्र उस भएर रहेछ क्या, कस्तो हावा पाऱ्यो। ऐसालुको काँडाभित्र गाह्रो चाहिँ के अरू। ऐसालुले धेर खाइस् मेरो बुट्टामा भनेर मलाई रिस गरी चाहिँ क्या हो ऐसालुले।
औँसीलो छ?
आहा निहुरो गाइस यसरी टिप्नु भएको छ सिस्लो।
ल
खै तपाईँले टिप्यो त? ऊ
ल यहीँ जङ्गलभित्र भेना बाबा त
पहिला नै पोहोरतिर टिप्न आउँदाखेरि म यस्तै त भएको थिएँ नि, प्लास्टिक समातेर।
हुँदैन र तल त अँ अलि तल त्यहाँ
यो ए
यो नि गर त होइन अति भयो होइन अर्को जान्छ।
निउरो ऐसेलु खाइयो अनि अर्को दुईटा फल नि खाइयो। अब निहुरो टिप्दैछौँ। अझै हामी जङ्गलमा छिर्दैछौँ, अझै छिर्नै बाँकी छ। अझै के के देखिन्छ, के के पाइन्छ है गाइसहरू। जताततै ऐसेलु ऐसेलु छ। ऐसेलु नि खाना खाँदा अहिले त उस भयो, खानु मन नै लागेन। अस्ति अस्ति उहाँ बाटोतिर बेच्न लागेको देख्ने बेलामा कति खानु मन लाग्थ्यो। अहिले चाहिँ यहीँ छेउमा आउँदाखेरि चाहिँ अहिले खानु मन लागेन, खाना खाँदा धेरै खाएर निको भयो।
यो
ऐसेलुको अब म चाहिँ धनुषिसको पछि पछि। मा यहाँ त कति डर लाग्ने ऐसेलुको काँडा रहेछ है। आया कोप्यो। ए आया आया, जङ्गलमा डुल्न नि मजा आउँछ, फेरि काँडाले कोप्यो भने त फेरि रिस नि उठ्छ है गाइसहरू। यस्तो पनि हुन्छ कि आया। तर यो चिज देख्यो भने चाहिँ खुसी लाग्छ कि फेरि, यो चाहिँ देख्यो भने खुसी लाग्छ नि फेरि। आमामामा यस्तो पो रहेछ त नि यहाँभित्र त। मलाई हेर गाइस भनेर बसेर रहेछ। पख है, म आउँदैछु। बाटो कस्तो छ थाहा? यस्तोमा हिँडेछु कि म चाहिँ, त्यही भएर नि यहाँ मलाई कोपेको।
राम्रो लाग्यो त।
आहा यस्तो मजाको, आहा कति मजाको। यस्तो देख्यो भने त फेरि खुसी लाग्छ नि, फेरि जङ्गल छिर्नको मजा छुट्टै हुन्छ नि यस्तोहरू देख्यो भने त फेरि। आहा कति मजाको। आठो तर केही छैन।
यस्तो पनि गर्नुपर्छ क्या, कति मजाले यता रहेछ। ल आज चाहिँ मैले चाहिँ निकै निउरो टिपेँ। यहाँ धनुषले मलाई देखाइदियो कि यो निउरो हो, यो चाहिँ खाने निउरो टिप भनेर है गाइजहरू। पक्का यहाँ अलि मजाले टिप्छु र म। यहाँ के छ र, यहाँ टेक्न मिल्छ कि मिल्दैन, फेरि भ्याङ्गै जाला भनेर डर लाग्यो क्या फेरि।
भेनाले
तेरिका
मैले त पाइनँ।
आहा कति मजाको निउरो टिपे, मेरो निउरो
भेना
जब यो पनि टिपिदिनु पऱ्यो, सानो सानो पनि रहेछ यस्तो झिङ्गटामा।
तेरो दायाँ साइड माथि यता त हिंसा छ
ए त्यहाँ नै रहेछ है, यहाँभित्र रहेछ क्या, यो झारीले गर्दाखेरि नदेखिने रहेछ, नत्र त यहाँभित्र नै छ। ऊ परको भेटाएँ, ऊ त्यो मैले अलि यहाँबाट भेट्टाइन, अप्ठ्यारो भयो मलाई।
कुन
मलाई छोडेर नजाऊ है, मलाई पर्ख्यौ, छोडेर जानु पाउँदैन। कस्तो हात नि हावा पाऱ्यो भाइ, काँडाले कोरदिएर। अब चाहिँ हामी यस्तो ठुलो झारीतिर पस्दैछौँ। आहा कति शीतल भयो र, आनन्दको शीतल आयो, शीतल भयो। आहा आनन्द, यहाँ कस्तो मजाको शीतल भयो क्या, यस्तो झारी भएर शीतल, कति मजाको शीतल भयो भाइ।
ल तलबाट जाउँ।
हामी यतै जाने हो, यतै यतै यो झारी झारी पस्दै जाने हो।
तलबाट तलबाट जाउँ।
ओके ओके छट, ओके छट। आहा कति शीतल हो र यहाँभित्र नि त है। त्यो यस कस्तो देखेछु त म।
दामी दामी
अब चाहिँ मलाई यो सिसले यहाँ उकाल्दैछ है, यो उकालो जान लागेको म चाहिँ अब जानु पर्यो।
उकालो अलि छिटै हो
त्यस्तो चाहिँ हबे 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 हबे। ल अब चाहिँ यो जङ्गलतिर छिरिन्छ हामी चाहिँ, पुरा यो जङ्गलतिर,
पुरा माछा छोड्ने हो नि, माछा छोड्ने हो।
पुरा यो जङ्गलतिर पुरा। अब यो जङ्गलमा हामी ओइ पहिला हामी यो यही जङ्गलमा आएको र यस्तो छ जङ्गल जङ्गल हिँड्नुपर्छ शीतलो खाँदै, शीतलो भयो।
तल हेर्छ यो जङ्गल
तर यो झारीतिर पस्दा त एकदम शीतलो।
यत्रो दामी
आहा कति मजाको शीतलो भएको, पुरै यस्तो जङ्गलै जङ्गल छ क्या, त्यही भएर शीतलो फ्रेस हावा खाँदै हामी चाहिँ निउरो खोज्दै हिँडेछ। कति मजाले चरा कराएको, चराको आवाज कस्तो मजाको चरा कराउँछ। कता हो? यहाँ आउनुमा एउटा कुरा देखाइदिन्छु। यतातिर त अलि नरहेछ क्या, यतातिर नरहेछ, निउरो छैन रहेछ यता चाहिँ। अलिक तलतिर अलिअलि पाथ्यो, अब चाहिँ यताको साइडतिर लाग्नुपर्छ कि यतातिर हल्का छ कि भनेको त कहाँ हो कहाँ हो।
कहाँको र भेना नि
हामी त भारी पुऱ्याइसक्यौँ, अब हामी त फर्किने हो।
माथि
भारी पुकाइसक्यौँ, भारी पुऱ्याइसक्यौँ। कति मजाले चरा करा, त्यहाँ पनि रहेछ क्या ऐसालु त कति धेर हो ऐसालु, जता गयो भने ऐसालु ऐसालु मात्रै देखिन्छ।
कति मजाको शीतल भएको क्या यो जङ्गल जङ्गल हिँड्दाखेरि त। यहाँ ओह्रालो चिप्लेर पल्टेला जस्तो। यो मलाई हेरिरहेछ क्या यसले, त्यही भएर यसले मलाई हेरेर रहेछ। यसलाई यस्तरी टिप्नु पर्यो। उकालो भइरहोस् भयो। हल्का छ यता चाहिँ, हल्का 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 यसरी टिप्नु पर्छ। मैले त यहाँ हल्का निहुरो पाएको अवस्था है गाइजहरू। मैले चाहिँ यसरी निहुरो टिपेछु क्या। मेरो टोपी पनि झऱ्यो, झऱ्यो नि झरोस् केही छैन, निहुरो पाएको बेला टोपी पनि झरे नि हुन्छ।
हजुर।
अनि निहुरो चाहिँ पाउनुपर्छ क्या, यसरी निहुरो चाहिँ पाउनुपर्छ।
अँ छैन।
मेरो टोपी चाहिँ झऱ्यो नि मलाई केही छैन एकछिनको लागि। निहुरो पाएको बेलामा चाहिँ टिप्नु पर्छ, यसरी टिप्नुपर्छ। एकछिनमै एक मुठी बनाइसकेँ मैले।
उपर मम्मी
ल ल म यहाँ कुना कुना छिरेछु कि। एकछिन मेरो अघि पछि नआऊ है कोही नि, यहाँ त पाएको छैन। सुन्यौ, मेरो अघि पछि कोही नि नआऊ है, यहाँ यतातिर त नरहेछ क्या। यहाँ त त्यत्तिकै म शीतलो खान आएको, यहाँतिर त अलि निहुरो पाउँदैन रहेछ। अलि उता उतातिर जाऊ तिमीहरू, म चाहिँ यो साइडतिर यसो हेरेर आउँछु है। यताको साइडमा नआऊ, अलि पाएन भनेको मात्रै हो, कहाँ डाँडा देखाउनु मैले त। पाएपछि त बोलाइहाल्छु नि तिमीहरूलाई मैले।
हेर्दा त बाटो रहेन त, उतै हिँड उतै हिँड।
ल ल यतातिर त यस्तो मजाको जङ्गल जङ्गल डुल्दै एउटा दुईटा निहुरो टिप्दै हिँड्दै क्या मजा आएको आज त, कस्तो मजा भयो।
यता त बाटो नरहेछ।
धेरै पछि जङ्गलतिर छिरेको, यस्तो मजा आएछ कि, यस्तो मजा आएछ कि। यो पाउँदाखेरि त झन् यस्तो मजा, यस्तो मजा, यस्तो मजा, यस्तो मजा, यस्तो मजा आएछ कि। झारी झारी डुल्यो, निहुरो टिप्यो, हिँड्यो, यस्तो मजा, यस्तो मजा, यस्तो मजा, यस्तो मजा, यस्तो मजा, यस्तो मजा, यस्तो मजा। यतातिर त खासै खासै छैन म हुनेतिर त गाइसहरू, यतातिर त नआए पनि हुन्छ, खासै छैन। म यहाँ त केहरू सानो केराको बोट जस्तो, केराको बोट पनि रहेछ त। शीतलो
म झर्नु परेन अब।
हावा खाँदै, शीतलो नेचुरल हावा खाएको कस्तो मजा आयो जङ्गलतिर। यस्तो मजा, यस्तो मजा, यस्तो मजा। यस्तो झारी झारी हिँडेछौँ क्या हामी यो जङ्गलको बिचमा, अनि यति शीतलो भयो, शीतलो भएछ। ल ल मजाले टिपेर ल्याऊ न, दुईजना भएर
आयो यी दालचिनीको रुख।
मजाले टिपेर ल्याउनु होला। म चाहिँ एकछिन आराम गरेको छु। यहाँ दुईजना साली भेनाले चाहिँ पुरा यो दालचिनी लाने के, दालचिनीको पात सुकाएर यिनीहरू दुईजनाले दालचिनी टिपेको के अरे
होइन, हामी यता हेरेर सुटिङ गर्दैछु।
दालचिनी होइन, दालचिनी
दालचिनीको सुटिङ गर्दैछन् यिनीहरू दुईजना साली भेना अफ the year को मान्छेहरूले।
हुन्छ नि, लान्छ होला नि, अलि राम्रो भयो भने लाने
म त लान्न होला।
होइन, त्यसो गर्ने कि यो यसको बोट रोप्यो भने उम्रिन्छ होला है।
यो निहुरो अब बेलुका लगाएर मजाले भुटेर खाने हो। यो जङ्गल जङ्गल डुलेको फाइदा उठाउनु पर्यो नि, अर्ग्यानिक झन्डै आँखा घोपेन
किन रहनु त? किन बाटो
भयो। यस्तो झारीमा बसेको छु क्या म चाहिँ, यो जङ्गल जङ्गल डुलेको यति शीतलो छ यो जङ्गलमा, यति शीतलो छ,
अलि तल रहेछ
नेचुरल हावा।
यसको दालचिनीको कलिलो ठिक हो कि टिपेको ठिक हो?
कलिलो हेर्नु के हो।
दालचिनी आमामामा यति धेरै छ दालचिनी। यो चाहिँ सुकाएर चियामा हालेर खाने अनि मासुमा हालेर खाने, यस्तो मिठो हुन्छ। के यसको बोक्रा मिठो हुन्छ।
बोक्रा
कस्तो गुलियो, कति मिठो रहेछ, पिरो पिरो गुलियो गुलियो।
कस्तो मजाको टेस्ट आएको है दालचिनीको
यसको के अरे गरम मसला यसकै बोक्रा त हो नि।
गरम मसला।
गरम मसला हो कि यसकै।
कस्तो मिठो यसको बास्ना, महँगो बास्ना, कस्तो
के पर
यो त तल मान्छ हाउसमा मान्छ।
कस्तो मिठो।
होइन पहिला न के होस्टै खनेर लगेर देख्नु के आइ मेरो जमानामा।
मैले त के
ओ भेना भेना
ल अब
मङ बास्ना आउँछ। खै त्यो पात कतिको बास्ना आएको?
भन्दाखेरि
यो सुक्यो भन्ने बास्ना आउँछ होला यहाँ,
यो त खाने हो नि, खाने हो।
होइन? होइन नपत्याए त्यसलाई सोध्नु
खै साह्रै यो तिमीहरूले खाँदैन र डोङ्रे
होइन कि त्यो खाने होइन, अर्कै हो। पहिला मैले त्यस्तै टिपेको, यिनीहरूले खाने होइन भन्थ्यो। नखाने हो क्या,
तोराले ओके जस्तो नि जस्तो भयो।
खानुहुन्न। त्यो त अलि साह्रो साह्रोवाला छ त। अनि खै कति भयो?
होइन। यति भयो।
वाउ, त्यसलाई चाहिँ चियाको मसला पनि भयो, तरकारीको मसला पनि भयो।
अब यसलाई त टिप्ने त,
यस्तो मिठो अर्ग्यानिक।
यसलाई त केमा हाल्ने हो र? हाल्ने ठाउँ त छैन,
त्यसलाई एउटा डोरीले, एउटा उसले बाँध्नु न, यस्तैमाको केहीले बाँधेर अनि यस्तरी समातेर हिँड्ने। आहा कस्तो मजाको शीतल। त्यो प्लास्टिकमा त अट्न के, त्यसलाई त बाँध्नुपर्छ, यसलाई त केहीले बाँध्नुपर्छ।
बाँध्ने ठाउँ त छैन। यसो एउटा
त्यसको उस जरा
डोरीले बाँधिदिनु पर्यो
कति मिठो बास्ना आउँछ नि।
कि धेरै भयो नि यो, अलिक धेरै भयो कि नि?
से मसला हुन
माली गाईलाई बाटेको डम्ला, मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको डम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
ए तँलाई कहाँ लैजाउँ भेना
अब चाहिँ हामी निउरो खोजेर त्यसपछि फेरि अर्को झ्याङतिर हो कि उसतिर आयौँ।
फोन मार पादा के अरे पाकिर नि ओइलिसकेछ, पाकिर नि ओइलिसकेछ।
अनि त्यसपछि अन्त नि यस्तो भएछ,
आहा औँसीलो त क्या झुप्प झुप्प।
ऐसलो ऐसलो खाँदा खाँदा अब त घर लाने मात्रै टिप्ने अब त।
एक हप्ता अगाडि आएको भए अझै कति राम्रो हुन्थ्यो होला।
क्या दामी भो यहाँ पिउनेमा पिलाउनेको भो, क्या बदनामी भो। यस्तो छ गाइसहरू, ऐसेलु ऐसेलु, कति हो कति हो ऐसेलु त। ऐसेलु अझै योभन्दा अलि अगाडि आएको भए झन् बेसरी फलेको रहेछ। अहिले अझै नि यत्तिको भनेपछि त झन् हिजो अस्तितिर कस्तो थियो होला। कति हो कति हो,
ओसाली समात न।
म कति धेरै हो। ठो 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 ठो। एउटाले क्यामेरा समाउने, एउटाले टिप्ने, साह्रै अप्ठ्यारो भयो, गाह्रो भयो मलाई, गाह्रो भयो। यस्तो छ। ऐसेलु त कति खानु, कति हो कति हो ऐसेलु त, कति हो कति हो, यस्तो छ, कति हो कति हो क्या ऐसेलु त यस्तो। कति राम्रो फुल रहेछ यहाँ। अब चाहिँ हामी यो वनतिर सबै डुलियो, अनि त्यहाँ अगाडि बाटो छ कि त्यहाँ स्कुटर छ। अनि हामी चाहिँ फेरि यता वारीतिर जानु लागेको, उयो पुलबाट यसरी पारी उ त्यतातिर जाने हामी चाहिँ। अब वारीबाट पारी जानु लागेको हामी चाहिँ, यो पुल टरेर।
सिस्नुको खोजीमा जाँदैछौँ हामी चाहिँ अब।
भदौरे फुल
के कति राम्रो है, कस्तो राम्रो, हल्का त्यो के अरे फिक्का पिङ्क कलरको लाली गुराँस जस्तो देख्नु रहेछ यसको कलर त नि, लाली गुराँस जस्तो देख्दो रहेछ।
जसुकै छ दामी
अब चाहिँ हामी सिस्नुको खोजीमा जाँदैछौँ। आहा कति राम्रो, कति राम्रो, कति राम्रो फुल। सिस्नुको खोजीमा
कता है पुल पारी जाने हो।
फुल
पुलपारी जाने हो क्या, पुलपारीबाट हामी फेरि सिस्नुको
ल
हामी फुलमा पुष्प गर्छु।
खोजीमा जाँदैछौँ।
ल हे आऊ हे आऊ आऊ
एक वर्ष ठ्याक्कै एक वर्षपछि आयौँ हामी, पोहोर आएको नि त, अनि फेरि एक वर्षपछि आयौँ फेरि।
आऊ हे आऊ ल हो ल ल ल ल ल ल ल
ओके सला ला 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 कसरी हल्लाउँथ्यो रे फेरि भन् मलाई, यसरी हल्लाउने त साली भेनालाई पख यो पुलबाट खसालिदिन्छु।
गरेर हल्लाइदिनु।
यिनीहरू दुईजनाले मलाई हल्लाएर यो साली भेनाले मलाई यहाँ एक्लो पार्यो। हामी चाहिँ अघि उताबाट आएको क्या, त्यताबाट यो पुल टरेर आयौँ। अब चाहिँ हामी सिस्नुको खोजीमा जाँदैछौँ, सिस्नुको खोजीमा। ल ल ल ल यस्तो छ यहाँ खोला। कति राम्रो साली भेना, कति राम्रो साली भेना रोहन।
Yes, good, very
यस
यो पानी पर्न लागेको रु, यो पानी पर्न लागेको, यो जङ्गल जङ्गल सिस्नो टिप्न हिँडेको के हो यस्तो पारा भन्ने के।
good.
अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गरे बसेर अनि खाजासाजा खाएर हिँड्नुपर्छ गाइसहरू, नत्र भने भोक लाग्दै आयो। अलि भोक लाग्यो भन्नाले नि फल उसहरू त धेरै खायौँ, ऐसेलुहरू चाहिँ। अब चाहिँ अर्कै नुनेलो नुनेलो खानेकुरा
अरू चाहिँ यहाँ पुल
खै हामी यहाँ बसेर खाने भनेको बरु पर उहीँ बस्यो भन्थ्यो नि पुलमाथि।
खान मन लाग्यो। यो सिसले यहाँ खाजा लिइरहेको छ क्या, यो ब्युटिफुल सिसले होइन।
पुलमा बस्ने
पुलमाथि बसेर खाऊँ न बरु नि,
जाममा त पुलमा बसेर
जाऊँ न त यहीँ शीतलोमा बसेर खाए नि हुन्छ।
ऊ त्यो पुलमाथि बसेर खाऊँ के।
आऊ आऊ आऊ, फेरि हामी फेरि वापस फर्केर फेरि पुलमा बसेर खान्छौँ हामी खाजा। पुलमा बसेर खानुको मजा पनि छुट्टै हुन्छ नि त, त्यही भएर हामी फेरि पुलमा बसेर खानुपर्छ।
त्यस्तो हुन्छ अझ विशेष गरी दिनमा भन्दा पनि अझ राति जुन लगाएको बेलामा पुलमा बसेर खानुपर्छ।
यहीँ बिचमा बसेर खाऊँ है, यहाँ बिचमा बसेर खाऊँ।
ल यहाँ बसौँ ल।
ल
होइन यहाँ बसेर खानुपर्छ
खोला
न घाँस हुने न के हुने, अब के काम नपर्ने।
आज त कस्तो आनन्द आएको छ कि, हरियाली जङ्गल जङ्गल डुल्यौँ, त्यसपछि यहाँ पुलमा बसेर खाजा खान लागेको।
तर
अब फेरि जङ्गलमा पस्ने हो सिस्नो टिप्न।
यो खोलाको पानी पियो भने पनि सङ्लो हुन्छ।
शीतल बसेर हावा सलल हावा आएको सुकेकोमा त्यो किरा पोख्नु जस्तो हुने।
खोला यता आएको जानु लागेको। यही खोलाको पानी खाँदा राम्रो।
यो बिलमाथि पनि छ कि गाउँ छ कि छैन है?
पानी पो पर्ला जस्तो छ, पानीले पो चारतिरैबाट कालो हुँदै आएछ। ल हामी चाहिँ खाजासाजा खाएर अनि उपरको त्यो पुलमा बसेको थियौँ, यो सिँढी चढ्दै माथि आयौँ जङ्गलमा। अब चाहिँ कस्तो छ र
सिस्नु छन त छ तर त्यति राम्रो छैन,
सिस्नो खोज्न आएको कतै, खै सिस्नो पनि अहिले त अलि राम्रो नरहेछ। सिस्नो त यस्तो रहेछ यस्तो, तर अलि राम्रो छैन होला जस्तो लाग्यो कि कस्तो हो यो।
सिस्नु राम्रो छैन।
यस्तोवाला नि मिसाउनु न, यो वाला नि चिप्लो हुन्छ। यहाँ छ त। गाइस हामी चाहिँ
ल अब हामीहरू
सिस्नो पनि खानु पाउने भयो। अब हामीले चाहिँ
ए कुसुमको घरैभित्र पुग्दैछु।
सिस्नो पनि खानु पाइयो आज, ऐसलो पनि खायौँ, अब निउरो पनि टिप्यो, अब फेरि सिस्नो टिप्दैछौँ। सिस्नो पनि खानु पाइने भयो। सिस्नो पनि खान पाउने।
सिस्नु टिप्ने कार्यक्रममा जोडसँग लागि परेको छन् दुईजना।
बेजोड प्रस्तुति मकैबारी करम करम।
जुन हेर्नु तिमीलाई सागरको
एपोगाडाको रुख रहेछ यहाँ, कस्तो मजाको रुख।
म हेर्छु जुन मेरो तिम्रो नजरको।
कस्तो छ सिस्नु, राम्रै छ?
राम्रो, एकदम राम्रो छ।
ल सिस्नु राम्रो छ। हेलो टिया, हेलो सोल्टिनी,
सोल्टिनी
यस्तो राम्रो सिस्नु, एकदमै भेरी गुड खालको सिस्नु छ यहाँ।
टिया सोल्टिनी कस्तो छ?
एकदम एकदम
म हेर्छु
यहाँ चाहिँ ठुलो घना जङ्गल छ है। ए यत्रो ठुल्ठुलो रुखहरू छ यी,
तिम्रो
यस्तो
हेर्नु त कत्रो रुख छ यी।
नजरको।
यहाँ तपाईँको ए सिस्नुको
सिस्नो खतरा।
Vitamin A।
यदि माथि माथि पुगेर खाएर
ल
म माथि आउनुपर्छ क्या नि?
यहाँ आइज,
ल अब सिस्नु
यहाँ आइज तैँले यहीँ
उइ
हेलो,
कता
एभोकाडो एभोकाडो।
उता फर्किने रहेछ, यता नि हेमाथि तैँले
कता हो?
म हेर्छु जुन मेरो तिम्रो नजरको। अब चाहिँ बेलुका त पुरा न्युरोको तरकारी, न्युरो र भट्टाको तरकारी अनि सिस्नुको दाल अनि मकैको ढेँडो पकाएर खानुपर्छ।
हात हान्ने
सट्ट लाएर सट्ट लाएर खानुपर्छ बेलुका चाहिँ। यस्तो मजाको सिस्नु छ कि, यस्तो मजाको सिस्नु छ कि सिस्नु फेरि स्वास्थ्यको लागि नि एकदमै राम्रो हुन्छ भनेर हामी बिल्कुल अनुरोध गरेछौँ।
जस अरू सबै ठिकै छ।
अब चाहिँ
अब आकाशबाट पानी पर्ला भनेर यहाँ गाडाङगुडुङ गाडाङगुडुङ गरिराखेको छ।
पानी परे पनि फिक्कर छैन, कहिलेकाहीँ त आकाशको पानी नि खानुपर्छ क्या।
तर हामीले चाहिँ पानीको लागि व्यवस्था पनि गरेको छु, झोलामा बोकेर बोकेर आएको छु।
रेनकोट छ नि यहाँ, रेनकोट यत्रो रेनकोट बोकेर आएको के काम लाग्यो। अनि
भेट छैन नि त।
यस्तो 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 मेरो हाइट साह्रो अग्लो भएर अलि माथि गइनँ क्या। दुईजनाले भुट्न साट्ने भयो त आजको यहाँको सिस्नो त, यहाँको सिस्नोलाई चाहिँ भुट्न सार्ने नै भयो।
यता सिस्नुलाई त तिमीहरू छ छैन
छ
यस छ।
लैजाले
टिमुर छ म्याग्दीको यस्तो मिठो
हमारा घर से
टिमुर छ नि भनेर हामी बिल्कुल अनुरोध गरेछौँ।
ल अब फेरि
अब त उता माथितिर जानुपर्छ क्या नि, उतातिर ल त यहाँ भेट्टाइ त
अनि खै
ल
एकैचोटि गरम गरम
भयो।
एकैचोटि डराम डराम मकै बारी डराम डराम
त्यता हेर्दाले तान्ने अर्को लुटी हुन त हरियो काँक्रा करम करम
साडी लगाएर आए भने फक्लक्कै ढल्छ केटो, कालो चस्मा लाए भने फक्लक्कै ढल्छ केटो डराम डराम भन्ने गीत सुनेछौ?
काने चस्मालाई भने
अब कता हो?
अब उता माथितिर जानु। कति ठुलो भएछ यहाँ।
बिस्तारै बिस्तारै हिँड्नु होला।
दर गर्दै हिँड्नु पर्छ छैन
अहिले चाहिँ पुरा जङ्गल भरिएर बर्खा जस्तै भइसकेछ, पुरै बर्खायाम सुरु भइसक्यो।
उता माथितिर जाने हो। बर्खाको झरीले
अय्या अय्या ल,
ऊ
oh my god, yes, oh my god. ओ टिया
आया
मजाले ओ चिप्लिटी खेल्नुभयो।
हो सोल्टिनी, अब सालीको पालो, बाटो त्यही बाटो।
त्यसैले म बिस्तारै बिस्तारै जाँदैछु।
ओ ल साली चाहिँ मजाले जानुभयो। टिया थाहा टिया चाहिँ ल है जाऊँ है, अब फेरि उतापट्टिको बाटोतिर जाऊँ है। तर यहाँ अलिकति जोखिमपूर्ण रहेछ, यहाँ एउटा ठुलो नाला रहेछ, यहाँ यो गाउँमा लगेको नाला रहेछ, कहाँदेखि लगेको नाला, यसमा चाहिँ अलिक जोखिमपूर्ण रहेछ। कहिलेकाहीँ झुक्किएर चाहिँ बाटोमा खस्ने, यहाँ खस्यो भनेपछि त गाह्रो रहेछ, यहाँ मान्छे बोकाउन डुबाउने खालको रहेछ। ल यता अलिअलि छ सिस्नु, पानी पनि परिरहेको छ अलिअलि, झिमझिम झिमझिम पानी पऱ्यो। ल अब ठुलै पर्ला जस्तो पानी छ है। ल हामी फेरि एकछिनपछि भेट्छु। ल ओहो ल पानी पऱ्यो है, सुरु पऱ्यो,
ओके
सुरु गऱ्यो त पानी त। ल ए ल कति ठुलो पानी आयो। ल ओ
हामी चाहिँ यहाँ सिस्नु सिस्नु भन्नेमा आएको छौँ क्या। अनि यहाँ यस्तो यस्तो लाएको बारी रहेछ, त्यही पनि हामी लुक्दै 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 आएर सिस्नु टिप्न आएको है। फेरि यहाँ अरू केही चोर्न आएको होइन नि, फेरि सिस्नु टिपेर फेरि हामी फर्किहाल्ने हो। यहाँ यस्तो छ कि सिस्नु सिस्नु छ, अनि हामी चाहिँ सिस्नु टिप्दैछौँ। सिस्नुको मुन्टा यति राम्रो छ क्या, यस्तो यति धेरै छ, यस्तो सिस्नु छ, यस्तो सिस्नु छ, सिस्नै सिस्नु सिस्नै सिस्नु, यति धेरै सिस्नु छ, यति धेरै यस्तो यस्तो छ। हामी चाहिँ यो सिस्नु टिपेर गइहाल्ने हो, अरू त केही पनि टिप्दैनौँ। सिस्नै सिस्नु छ क्या, यति राम्रो सिस्नु, यति राम्रो सिस्नु छ,
सिस्नुको पोलाइ कति छ नि?
यस्तो राम्रो सिस्नु छ। अब पानी पनि हल्का मसिनो पानी पऱ्यो, अब सिस्नु टिपेर अनि फर्किने हो हामी चाहिँ।
ल है अब सिस्नु कति राम्रो सिस्नुको घारी छ है यहाँ,
सिस्नु टिपाई कार्यक्रम हुँदैछ, चल्दैछ कार्यक्रम। यति राम्रो सिस्नु छ कि, यति राम्रो सिस्नु छ कि मनै बताउने सिस्नु छ, सिस्नु छ, सिस्नु यस्तो मिठो सिस्नु छ। आउनु त यहाँ नजिकबाट देखाउनु न, यहाँ कति राम्रो सिस्नु छ। दामी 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 दामी।
कस्तो राम्रो मिठो होला जस्तो छ।
ए यहाँ हेर्नु त कति धेरै, कति मजाको सिस्नु। सिस्नु चाहिँ मजाले खाइने भयो। अब कागती बारीमा सिस्नु बारी डऱ्याम डऱ्याम, सिस्नु टिपाई डऱ्याम डऱ्याम, कागती बारी सिस्नु टिपाई डऱ्याम डऱ्याम भन्छ नि, के भन्छ नि?
पानको पात
हरियो काकारा कराम कराम पऱ्यो, काकारा कसले दिन्छ र?
अन्त नि सिस्नुले पोलेर झराम झ्याम झ्याम झ्याम, सिस्नुले पोलेर झ्याम झ्याम, कागती बारीमा सिस्नु टिपाई डऱ्याम डऱ्याम सिस्नु।
यहाँ माथि त पुरै कागतीको खेती गरेको रहेछ है, कति धेरै माथिदेखि तलसम्म कागती बारी रहेछ।
कस्तो पोल्यो मलाई त।
यो पुरानो बाँझो खेतलाई सदुपयोग गरेर हेर्नुहोस् त माथिसम्म, माथिसम्म पुरै यस्तो जङ्गलको बिचमा कागती खेती गरेर राम्रो आम्दानी गर्नुभएको रहेछ। ल हेर्नुहोस् हो,
होला
हेर्नुहोस् होला, हामी चाहिँ सिस्नु मात्रै टिप्न आएको हो।
औषधि छरेको फल्न लागेछ कतिपय कागतीको बुटाहरूले परेको फलिसक्यो रहेछ।
फलिसकेको छ, धेरै फलिएको, धेरै फलिरहेको रहेछ। यो कागती खेती रहेछ यतातिर। यता पुरै जङ्गल छ है, यता हेऱ्यो भने जङ्गल, तल खोला, पारी पनि जङ्गल, एउटा बाटो छ, हामीले साधन पारिराखेको छु।
यो आलो बारी कति भन्दैछु यो आलो बारी यो
यो यता पुरै जङ्गल हेर्नुहोस् त, यो एक पुरै चारै दिशा फर्केर हेर्ने हो भने कुनै ठाउँमा खाली छैन है, पुरै जङ्गलले भरिएको छ।
फल्दैछ अब कोही कति कलाखती नखाल्ने रे।
चराहरू चिरचिर चिरचिर कराइरहेको छ।
कति राम्रो मुन्टोमा यो फट्याङ्ग्रा जस्तो आउँछ क्या नि, मुन्टाले हटाइछ, कति राम्रो।
ल दुईजनाले, ल दुईजनाको सिस्नु टिप्ने कार्यक्रम पुरा जोरदारसम्म भइरहेको छ।
बारी डराम डराम सिस्नु भारी छराम छराम
अब सिद्धिन लाग्यो होला नि अब होइन, अब हामी बाटो लाग्ने होइन।
लाग्ने। अब यति भए त प्रशस्तै हुन्छ, यति भए त हामीलाई प्रशस्तै भयो नि।
बारी पुग्यो अब।
ल अब चाहिँ एक प्लास्टिक सिस्नु टिप्यो, यो क्या यति धेरै अझै नि छ, कति हो कति हो सिस्नो। सिस्नो टिप्यो, अब घरतिर लाग्ने। हल्का मसिनो पानी पर्ने पर्दै आयो। हामी चाहिँ यस्तो यो कागतीको बारी यस्तो रहेछ क्या यहाँ, अनि यहाँभित्र रहेछ क्या। ऊ त्यहाँ सिस्नो कस्तो राम्रो कुनामा देख्यो, अनि त्यही भएर ऊ त्यहाँ सानो बार बारेको रहेछ, त्यही पनि बिस्तारै बार निकालेर अनि हामी यहाँ सिस्नो मात्रै टिप्न आएको नि, फेरि के के चोर्न आएको होइन है फेरि यो बारीमा आएको। हामी चाहिँ सिस्नो मात्रै टिप्न आएको, सिस्नो टिपेर गएको है, अरू त केही पनि गरेको छैन। बारी यस्तो रहेछ, कति राम्रो कागती कागती रहेछ, बेसरी कागती कागती फलाउनु भयो है। यहाँ कागती फल्यो रहेछ, यसरी फल्यो रहेछ।
सुन्तला पनि
सुन्तलाको रुख पनि रहेछ।
सुन्तला फलेछ ओइ हेर
ओके, सुन्तला पनि फल्यो रहेछ है, मसिनो ला रहेछ।
भर्खर उठ्दै फलेको।
अनि हामी चाहिँ अब सिस्नो टिपेर फर्क्यौँ। यस्तो छ क्या, कति मजाको कागती कागती रहेछ, कागती कागती रहेछ। एक प्लास्टिक सिस्नो टिपियो, कस्तो राम्रो सिस्नो क्या त्यो बारीभित्र। फेरि अघि हामीले उता टिपेको भन्दा पनि त्यहाँ झन् राम्रो रहेछ। अनि यहाँनिर बार लगाउनु भएको थियो क्या यो झिङ्गटाले, अनि यो हटाइदिएर पसेको। अनि सिस्नो मात्रै टिपेर आएको नि फेरि हामीले, अरू त केही पनि गरेको छैनौँ।
यहाँ बार लगाइदिन्छु।
यसरी बार लगाइदिएछौँ है फेरि हामीले, यहाँ गएर नि फेरि बार लगाइदिएछौँ नि, फेरि यत्तिकै गयो होला भनेर नसोच्नु होला।
हामी किन उता गएको त फेरि?
हामी चाहिँ अब फर्केको, अब उतैबाट जाने नि अब हामी। अब चाहिँ यस्तोवाला टिप्ने हो क्या।
भरेको
यहाँ पनि रहेछ राम्रो, ल टिप्नुहोस् टिप्नुहोस् त,
भरेको
टिप्नुहोस्।
अलि अलि हो त किलको जरामा ए किल खन्त खानु छ ए खन्त
अब चाहिँ हामी फर्किन्छौँ।
ए त
आज दिनभरि डुल्यौँ क्या, जङ्गल जङ्गल डुलियो, शीतलो हावा खाइयो।
जरो ताजेन
अनि त्यसपछि के अरे सबभन्दा धेरै त ऐँसेलु खायौँ क्या, ऐँसेलु खायौँ। अनि के अरे निउरो टिप्यौँ, अनि सिस्नो टिप्यौँ। सिस्नो अझै टिप्दैछन्। अब हामी चाहिँ घरतिर लाग्ने हो अब बिस्तारै बिस्तारै।
अलि त
अहिले त बेलुका हुन लागिसक्यो, अब चाहिँ हामी सिस्नो टिपेर फर्किने हो।
होटलै अति बेला योलाई थोरै मिसाएर
हामीले चाहिँ अहिले यो पुवाको सिस्नो टिप्दैछौँ। त्यो अर्कोवाला सिस्नोमा यो पुवाको सिस्नो मिसायो भने झन् एकदमै चिप्लो हुन्छ के, मजाको हुन्छ रे। त्यही भएर मिसाएर टिप्ने भनेर टिप्दै हुनुहुन्छ मिस्टर रामपुर्जा। यो यहाँ हेर्नु त कति राम्रो छ। खै दिन्न मलाई कस्तो टिप्न मन लाग्यो यहाँ। ऊ यहाँ के, यहाँ हेर्नु त कति धेरै छ यहाँ उतातिर,
टन्नै हो।
टन्नै टन्नै। अलि झारेर हाल्नु है, मैला किरा किरी बसेको हुनसक्छ, किराहरू बस्न सक्छ नि त, त्यही भएर अलि झारेर राख्नुपर्छ के।
होइन, यो मैलावाला होइन के।
यसले चाहिँ एकदम चिप्लो बनाउने रहेछ अरे के, चिप्लो बनाउँछ भन्छन् के अरे। यो पनि भिटामिन हुन्छ होला, किनभने यस्तो अर्ग्यानिक जङ्गलमा हरियो पुवाको सिस्नो, पुवा पुवा पुवा।
पुवा कति धेरै हुन्छ र पुवा त नि।
ए यहाँ पनि छ, हेर्नु त कति मजाको पुवा।
खै कता हो?
यो
यता कति ठुलो है। ए यता यहाँ
यहाँ आएर त म सबैको लाग्यो
पुवा पुवा पुवा। के को लोभ लाग्यो पुवाको?
दाउराको अनि के अरे यो मलको
त्यो अघिको चाहिँ त्यो अर्कै ठुलोवाला सिस्नो, अनि त्यसमा फेरि योलाई पुवा भन्ने चाहिँ यो पनि मिसाएको, अनि यसले चाहिँ चिप्लो बनाउँछ रे।
यो मलको के मल पत्थर च्याट्ट मल छ भेनाले
त्यही त नि,
यहाँ पनि कति धेरै रहेछ, मामा त कति धेरै हो। तेरो त प्लास्टिकै च्यात्तिन लाग्यो, धेरै टिपेर त अहिले धेरै टिपेर रहेछस्,
होइन। अघि पुलमा यसरी त्यो थियो कि
उसले हो चिम्टाले च्यातिदिएको हो कि।
एकदमै धेरै।
चिन्ताले होला
ल अब जानुपर्छ होला गाइजहरू, पानी पऱ्यो,
लाग्नुपर्छ होला। त्यही नै हामीलाई ठुलो पानी नआएर नि
हामी चाहिँ फर्क्यौँ होला जस्तो
त्यो दिन कसरी टिप्यो है।
समयले साथ दिएको अवस्था
लाग्यो। समयले यस्तो मजाले साथ दियो कि दिनभरि घुमेर बल्ल अहिले बेलुकामा पानी पर्यो।
समयले हामीलाई
आमा यति धेरै एक प्लास्टिक खाँडी खाँडी टिपेछ है।
अब मकैको धुमो
हेर्नुहोस् यसको मकैको ढेँडोसँग मजाले जाने भयो आज चाहिँ।
ओ तैँले यहाँ किन नटिपेको?
धेरै छ खै, म पनि आउँछु।
एरिका आम्मामामा त्यो रोपे जस्तो यार,
कति धेरै। अँ त नि झन् कलिलो कलिलो कति धेरै रहेछ त।
यहाँ त पुरै रोपे जस्तो छ त।
आठो पोल्यो, आठा कस्तो साह्रो पोल्ने रहेछ यसले नि।
अब लाग्ने
कसलाई के को पिर, घर ज्वाइँलाई खानेको पिर भने जस्तो कुरा गर्यो त यो सिसले त। पोल्यो मलाई, आठो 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 आठो। यसले त झन् लास्टै पोल्ने रहेछ।
भेना र मैले यो गरेर
आठो के गर्ने, त्यसले त मलाई त मार्यो नि, लास्टै पोल्ने रहेछ।
यो एउटा
आठो पोल्यो। ल भयो, अब यति टिपे नि हुन्छ कि, त्यहाँभन्दा धेरै टिप्यो भने अहिले लानु सकिन्न भन्ने कि।
मजाको के
लानुहोस्। के भनेको यो के हुन्छ रे?
मैले बनाएको।
यो अब तैँले छोरी बेन्छ कि मैले छोरी बेन्छ?
यस्तो पनि हुन्छ। छोरा पाउँछ कि छोरी पाउँछ भनेको?
छोरा पाएँ, छोरा पाइस्, अब फेरि बेइस भने त छोरा बेन्छ।
छोरा के खजालेले अब त्यही भने छोरा छोरा पाउँछ अरे है।
म त छोरी पाउने हो, छोरा त पाउन पो।
त्यही भयो, त्यही गरी खेल्ने कि यसलाई पहिला नै।
आठो के साह्रो सिस्नुले पोलेको झमझम पार्यो सिस्नुले।
यो भाँडा ठिक भयो है।
खै यो दिनु यो निलो चाहिँ ब्याग
झन् पानी पऱ्यो।
मिठो न्यानो न्यानो काखा जुनी जुनी सयौँ जुनी अङ्गलोमै राख। कति धेरै हो यो सिस्नु देखेर म पागल भएँ।
सिरी सिरी
फेरि बताससँगै भन्छ के भन्छ, म त गीतै आएन। अँ अँ गाई गाई
गाई गाई।
कति राम्रो हो, मलाई पो टिप्न मन लाग्यो। कति राम्रो सिस्नु। एकचोटि खै मुन्टो देखाइदिनुहोस् टिपेर।
बल्ल हेर्नु त
यस्तो राम्रो पुवाको सिस्नु।
यस्तो राम्रो छ। या जति
गाइज गाइज
अघि माथि नै
टिप्यो उति टिप्नु मन लाग्ने यार।
गाइज
भुराले ठिक गर्ने हामीले अघि माथि नै त्यो भुरा
त्यो आमा कति धेरै ऊ उतासँग ठ्याम्मै छ यहाँ त, कति धेरै रहेछ पुवाको सिस्नु त।
फेरि कस्तो भने ठ्याक्कै के सानो भर्खरै उम्रिएको के,
मसिनो पानी पर्यो। ल अब चाहिँ हामीलाई घर जा भने सिस्नुले चाहिँ हामीलाई ल अब तिमीहरू आज दिनभरि धेरै घुम्यौ, अब घर फर्क्यौ भनेछ।
धेरै अग्लो नहुने, मसिनो के।
पानी पर्यो पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, अब चाहिँ हामी फर्किनु पर्छ। पानी पर्यो पानी पर्यो पानी पर्यो। र आज चाहिँ दिनभरि मजाले घुमियो जङ्गल जङ्गल। यति धेरै ऐसेलु खाइयो कि, यति धेरै ऐसेलु खाइयो कि ऐसेलुले नि च्याक मार्यो अहिले त।
भेनालाई त यो ठुलो ठुलो मोटा भएर भेनालाई यो टिप्नु मजा आयो जस्तो छ। अनि के टिप्नु भन्दाखेरि के नि भेना यो टिप्नु मजा आयो।
अँ यो कलिलो छ के अरे झन्। पानी परेको अवस्था। ल हामी चाहिँ सानो सानो काठको पुल हुँदै जान लागेको, काठको पुल हुँदै जाने हो।
होइन त खाइन।
त्यस्तो चिपेको नटिप
लास्ट है मेरो
झिङ्गा त। यो पानी यति चिसो थियो पहिला, कस्तो चिसो थियो भाइ, चिसो।
एकछिन बन्द गर, एकछिन तेरो बन्द गर्छ, मेरो भिडियो खिच्दैछ
ओके छ त गाइज। पानी परेको अवस्थामा चाहिँ म यो खोलाको बिचमा बसेर रमाउँदैछु भन्ने के,
होइन। भनेको के मैले रमाउँदै रमाउँदै भनिरहेको थियो त न
रमाउँदैछु म चाहिँ। यिनीहरू दुईजना चाहिँ पुरा पुलमा पुलमा भयो।
अब हामी पुरा भयो सपना मेरो।
ल ए भयो, यति नराम्रो गीत गाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
म
यस्तो नराम्रो भोइस निकालेर गीत गाउने मान्छेमा चाहिँ पर्नुहुन्छ भन्ने के। जस्ट जोकिङ। म चाहिँ अब काठको पुलमा हिँड्दैछु। काठको पुलमा यस्तो छ काठको पुल, काठको पुलबाट हिँड्ने म चाहिँ। आई माथि जाने हो र हामी,
के यहाँ त तिमीले गोर्खा लैदिने हो र
टिप्नु न त।
माइतीलाई के
हामी चाहिँ यस्तो पानी पऱ्यो हो, अनि यहाँ यो सानो सानो खोला छ क्या, अनि यहाँ धेरै खोले साग रहेछ क्या। अनि पानी पर्दा पनि हामीले यहाँ खोले साग मुठीको मुठी, यो चाहिँ कस्तो मिठो बास्ना आउने क्या। उता बजारतिरको त बास्ना आउन नि त, त्यो मान्छेले लगाएको भएर यो खोलामा आफै यसरी उम्रेको चाहिँ मिठो बास्ना आउने रहेछ क्या खोले सागको। अनि खोले साग टिप्दैछौँ हामी चाहिँ। अझै पनि खोले साग टिपेर मौकाको फाइदा उठाउँदैछौँ हामीले
त्यो लगाइहाल लागेको होला नि।
मलाई थाहा भएन,
चाहिँ। खै कति टिप्नु भयो खोले साग?
अलिकति
वाउ, निकै पो भएछ त, एक झोला जति। यहाँ यसको छेउछेउतिर थियो खोले साग, अनि हामीले टिपेको।
धेरै होइन पो।
मैले हल्का यहाँ फुलेको पनि टिपेको छु। यति एक मुठी एक मुठी समातेर बसेको छु मैले चाहिँ। यस्तो पानी पर्यो, यस्तो खोला रहेछ क्या, सानो सानो खोला छ यहाँ। अनि माथि तलतिर पुरै यसरी साग उम्रिन्छ यसरी। अनि यो खोलामा आफै नेचुरल उम्रेको भएर अनि मिठो हुने क्या, यसको बास्ना पनि एकदम बास्ना मिठो खोले सागको जस्तो बास्ना आउने। अब त थकै नि लाग्यो, अब त फर्क्यौँ है, पानी नि पर्यो, अब फर्किन पर्ला, फर्किनु पर्छ गाइस। कति मजाले सलल पानी बगेको र, यस्तो मजाको पानी बग्यो, सुन्दा पनि आनन्द लाग्ने गरेर यस्तो मजाले बगेछ, सलल गर्दै बगेछ। ल अब चाहिँ हाम्रो सबै यसरी पोको पुन्तुरो पारेर कोही डिक्कीमा कोही यहाँ यसरी राखेर हामी चाहिँ अब घर फर्किन लाग्यो। पानी पर्यो अनि बेलुका पनि भयो, 4 बजी भ्यायो होला नि, 4 बजे होला। अब चाहिँ हामी घर फर्किन्छौँ।
4 बजे 4 बजे होला।
अब बाटोमा चाहिँ बाटो पनि अप्ठ्यारो छ, पानी पनि पर्यो।
धेरै त बजेको होइन।
अब बाटोतिरको भिडियोहरू चाहिँ मैले क्याप्चर गर्न पाउँदैन होला, अब एकैचोटि घर गएर देखाउँछु।
खोले पाएको त अब हो त्यही
अब हामी गयौँ।
चाहिँ मैले मुन्नेमा खोला।
निकालिसक्नु भयो र सिस्नु
अब सिस्नु भयो,
सिस्नु खनाउनु त पहिला सिस्नु, अनि त्यसपछि हामीलाई चाहिँ धेरै खाइयो के अरे, घरमा त जम्मा एक बल मात्रै लिएर आइयो। यो चाहिँ ऐसेलु, ऐसेलु चाहिँ यति ल्याइयो के अरे। सिस्नु त मजाले टिपियो, झन् पानी परेर उस भयो नि,
सिस्नु अनि बढी आयो जस्तो क्या, अनि बढी आयो जस्तो त क्या।
पानी परेर अनि झ्याउ भयो क्या है पानीले।
यो
त्यसरी उस गरिदियो भने सबै हल्का किराहरू नि जान्छ कि, अनि पिठो छर्नुपर्छ नि। यहाँ चाहिँ खोले साग,
ए
अनि यहाँ त अटाउँदैन क्या है, खाँदैछ नि त, एकदम धेरै खाँदैन हो क्या।
पुरा खाँदेर राखेको नि त।
सिस्नो चाहिँ यति आयो, मुनि मुनिमा चाहिँ त्यो अर्को खालको सिस्नो छ, अनि यहाँ यो चाहिँ पुवाको सिस्नो। यो दुइटा मिक्स गऱ्यो भने चाहिँ एकदमै चिप्लो हुन्छ अरे, मिठो पनि हुन्छ अरे। जङ्गलको अर्ग्यानिक चिज मिठो पनि हुने भयो, राम्रो पनि हुने भयो है।
एउटा यो भयो के अरे। त्यसपछि यो पनि छान्न पर्ने होला यसलाई अलिकति।
यो त छान्नुपर्छ, यत्तिकै झमझम काटेको, तर कस्तो बास्ना आउने कि यो त आफै नेचुरल खोलाबाट उस भएको भएर
यसलाई चाहिँ बास्ना आउने खोले साग यी सबै सिम झार के के हो सबै काटेर ल्याएको छ। यसलाई पुरै छान्नुपर्छ कि।
मजाले छानेर खानुपर्छ। तर कस्तो मिठो हुन्छ कि यो चाहिँ हातमा लाग्दाखेरि नि टिप्ने बेलामा कस्तो मिठो बास्ना आएको थियो के, बास्ना आएको थियो।
ए यो अर्ग्यानिक हो त, टिप्न आएको रहेछ। यसलाई चाहिँ यो अटेन, यो अटेन।
त्यो साग, त्यो चाहिँ सिस्नो,
त्यसपछि तपाईँको अट्दैन।
त्यो सिस्नो पनि त्यहाँ अट्दैन होला।
यो त न्युरो रहेछ यार। ए न्युरोलाई चाहिँ केमा हालौँ?
न्युरो यतै राख्नु र हुन्छ।
न्युरोलाई चाहिँ यहाँ राख्ने, ए बाँकिन्छ फेरि।
न्युरो
यति न्युरो मात्रै रहेछ।
न्युरो न्युरो न्युरो। तपाईँको खुट्टामा त कति धेरै रगत आएको छ, जुका पनि लाग्यो। आमै आज त जुकाले टोकेको थाहै नपाएको भए मेरो त झन् पेटमा पो टोक्दै रहेछ क्या, हल्का कता कता चिला जस्तो त लाग्थ्यो। म त यत्तिकै उसले होला नि भने पछि त यहाँ घर आएको त जुकाले पो खाइदियो रहेछ, टी सर्टमा नि रगतै रगत लाग्यो, अनि यस्तो मेरो पेटमा नि सबै रगतै रगत भएर बस्यो रहेछ।
यो चाहिँ डुङ्ग्रे हो, यो काप्ले।
वाउ, कस्तो मजाको न्युरो।
यति ल्याइयो हामी चाहिँ आज जङ्गलमा गएर। हाम्रो आजको
आजको यात्रा जङ्गलसम्मको।
मेहनत यति आयो गाइजहरू। अब चट्ट लाएर बनाएर खानुपर्छ नि।
ए कस्तो भिन्दै, कस्तो भिन्दै हेर्नु न किराहरू कस्तो भिन्दै यार,
जङ्गलमा के हो खै के हो अब त्यस्तो।
यस्तो खालको किरा यो चाहिँ चल्छ के।
अनि यो चाहिँ ऐसेलो यति भयो। यो चाहिँ सिस्नु त्यो आश्रममा पनि अलि निकाल्नु है सबै, अनि यहाँ हल्का झुकेर किराकिरी छ भने जान्छ। अनि
अनि यो माथि लैजाने होला, माथि लिएर सुकाउने होला, आधा आधा गरेर उस गर्ने होला यसलाई।
अब चाहिँ
ए
चट्ट बनाएर खाइन्छ। यो वाला चाहिँ यस्तो सानोवाला सिस्नु, अनि यो वाला चाहिँ ठुलोवाला सिस्नु, पुवाको सिस्नु। यो चाहिँ यो त त्यो पिठो हालेर झार्नुपर्छ होला है,
पिठो हाल्यो भने सबै झर्छ।
नत्र भने त त्यो उसहरू जान्न नि। यो चाहिँ न्युरो त झन् त्यो उसले नि यहाँ दियो कि फेरि धनुले नि, यो त निकै भयो। यति चाहिँ यहीलाई एजाममा यति यति कति पो हुन्छ यहाँ बजारमा किन्यो भने यतिलाई यत्तिको हुन्छ क्या मुठा, यत्तिको मुठालाई 50 कति 50-60 हो कि कति हाल्नुपर्छ। हामी चाहिँ जङ्गलबाट यति चाहिँ लिएर आइयो, गोरादी मुठा चाहिँ लिएर आइयो।
ए यो के के हेर्नु न, यस्तो छ भने त यस्तो हिँड्ने के, हेर्दा काठ जस्तो के, छोयो भने त काठ जस्तो हेर्नु त।
यो साग छ्या डर लाग्ने केमाको र
ए हेर्दा काठ है, खै कताको हो ए हेर्दा चाहिँ
तपाईँको त त्यो रगतै रगत देखियो खुट्टैभरि।
के हुँदैन। जङ्गलमा के के किरा हो।
ऐसेलो चाहिँ आज डेन्जर खाएर आइयो। ऐसेलो आमामामा कति खाइयो। अब यो अलिकति चाहिँ यति मात्रै लिएर आइयो हामीले चाहिँ। जुत्ताको हालत त्यस्तो छ, सबै फोहोर। ल अब चाहिँ यसलाई सब सफा गरेर पुरै उस गरेर बनाएर खानुपर्छ। ल हाम्रो चाहिँ त्यो अघिको सिस्नो यसरी बनाउँछौँ है हामीले चाहिँ घरमा। जति मजाले घोटेर बनायो त्यति चिप्लो फिस आउँछ अरे के।
चिप्लो।
त्यही भएर यसरी मजाले यस्तो गराएर हेर्नु त लरको चिप्लो भयो। केही पनि हालेको होइन, यो सिस्नो मात्रै हो, सिर्फ सिस्नो मात्रै। त्यो मान्छेहरूले त्यो उसतिर हालेको हुन्छ नि भ्लगको कसै कसैकोमा के यति धेरै पिठो हालेर त्यो सिस्नो भन्दा नि धेरै पिठो देखिन्छ नि, तर पिठो हालेको भन्दाखेरि यसरी सिस्नो मात्रै यसरी घोटेको मिठो हुन्छ क्या। अब यसमा चाहिँ टिमुर अनि नुन, खुर्सानी अनि त्यसपछि लसुनहरू स्वाद अनुसारको मसलाहरू राखेर खानुपर्छ, एकदम मिठो हुन्छ। यस्तो चिप्लो भयो, यस्तो जति घोट्यो यति मजाको फिस आउँछ क्या, चिप्लोवाला फिस। दारू छैन, दारूले यस्तरी गर्नु भयो भने आहा कस्तो मिठो, यति मजाको देखेको है, यति मजाको है। दिनभरिको मेहनत अब हामीले यसरी बनाएर खान लाग्छौँ। एकछिनपछि म खाएको पनि देखाउँछु, हेर्दै गर्नु है त। ल है, मैले चाहिँ अघि हामीले दिउँसो टिपेर ल्याएको यो न्युरो अनि सिस्नो अनि मकैको ढेँडो खान लाग्छु है गाइसहरू। ल मैले चाहिँ खाएँ, यस्तो भएछ के, अब म चाहिँ खान्छु। कस्तो मिठो। अब ढिँडो पनि खान्छु। सिस्नो यस्तो चिप्लो भयो, कस्तो मिठो भयो। यो अघि दिउँसोको न्युरो कस्तो मिठो भयो।